रमेश।
ओ गुड मर्निङ यार, सन्चै छस्?
अँ सन्चै छु।
अनि आर्यमान चार्जेमाला ठिक छैन जस्तै छ तेरो केटीहरू।
हो, ठिक छैन है आर्यन चालामाला चाहिँ।
के भन्छ यो? तिमीहरू जे पायो त्यही सोध्छस्, चुप लागेर बस।
ल ल बसौँ बसौँ।
Good morning, sir.
ल बस बस। अनि तिमीहरू दुईजनालाई चाहिँ उठ्नु पर्दैन, तिमीहरूको डिसिप्लिन छैन, तिमीहरूलाई जहिले डिसिप्लिनमा बस्नु भन्नुपर्छ।
ओइ रमेश, तँ आज तेरो डिसिप्लिनमा बसेको छैनस्, यी म त मेरो डिसिप्लिनमा बसेको छु त।
ल आर्यन यार, आज मैले डिसिप्लिन नै ल्याउने बिर्सेँ। सर म घर गएर लिएर आउँछु नि।
भर्त नबोल गएर बस्दा म तिमीहरूको अब अटेन्डेन्स लिन्छु है।
May I come in, sir?
A coming coming.
ओ कराईबासी चाहिँ आयो त हौ।
अनि आज किन ढिला?
हजुर सर, हामी तराई गएको थियो कि म उतैबाट सिधै आएछु यता पढ्नुको लागि।
अनि आउटड्रेस?
हजुर, हामी घर नगई आएको हो कि त्यसैले हो।
ल बस बस्दा।
ओ साथी, मलाई तिम्रो तराईवासीबाट यसो प्रसाद सर्साद केही ल्याइदिएन भनेको यार।
हजुर, ल्याएछु हो, यता ब्यागतिर छ कि अहिले बस्छु
सर कस्तो भयो त नि?
हजुर यार, हाम्रो छठ बहुत राम्रो भयो।
ल ल चुप चुप, बढी बोल्ने होइन त्यहाँ। Roll number 1,
Present, sir.
roll number 2, roll number 3,
Present sir.
Present, sir.
roll number 4.
Present sir. ओए के गर्थ्यो, कुर्सी तानेर।
ओए के भयो?
सर यो कुर्सीको खुट्टा छ कि आफै दौडिन्छ त यो त।
चुप लाग, घर बस।
ए मान्छेलाई तान्न यहाँ लडेर हस्पिटल लानुपर्ने बेला भइसक्यो।
अनि तेरो बस्ने म्यानर छैन, तेरो बस्ने म्यानर छैन,
ओ आर्यन तैँले म्यानर लिन। सर मैले डिसिप्लिन किन ल्याएको त? म्यानर त यो सर नि।
चुप लाग, गएर बस्दा। Roll number 5, roll number 6.
Present sir.
Yes sir.
ल आज तिमीहरूको रिजल्ट छ, थाहा छ कि थाहा छैन?
हजुर थाहा छ सर, हामीलाई रिजल्ट लिन आएको हो।
यो सरले रिजल्ट भनेर मेरो दिनै बिगार्दै के। यो रिजल्ट भन्ने मेरो दिनको दशा हो के, दशा यार।
हो हो, मेरो लागि पनि त्यही दसैँ हो यार।
अलिकति पार्टी सार्टी भएको भए स्कुलमा है, अनि प्रोग्राम सोग्राम भएको भए, त्यो शुक्रबार छैन सरले आइडिया भए।
त्यही त, यो प्यारेन्ट्स डे पनि दिनकै आइदियो हुन्थ्यो नि,
हो यार,
वर्षमा एकचोटि गर्छ, कहाँबाट हामीलाई रमाइलो हुनु होइन?
हो यार।
के भनिस्?
ओ सर, यो त स्कुल पढ्दिनँ भन्छ सर, काम गरेर बस्छु भन्छ, अनि स्कुल पनि आउँदिनँ अरे, काम गरेर कहाँ बस्ने हो खोइ।
सर यो सबै हावा गफ हान्छु, म जस्तो सोझो मान्छे देशमै काहीँ छैन सर।
होइन सर, साँच्चीकै मैले झुटो झुटो बोले होइन सर, साँच्चीकै हो सर।
सर यो झुट बोलिरहेको छ सर, यसको कुरा नपत्याउनु।
दुवैजना धेरै हल्ला गर्ने होइन त्यहाँ।
ए हस् सर।
मैले हिजो गाईको पिक्चर बनाउन होमवर्क दिएको थिएँ, म चेक गर्न आइरहेको छु है। तिम्रो होमवर्क देखाउ।
त्यो तैँले गरिस्?
ए के गर्ने यस्तो गाईको पिक्चर पनि।
तिम्रो
मैले त आज गरेको छु यार, जिन्दगीमै फर्स्ट टाइम गरेँ होला।
ल ल। ओइ उठ,
सर हल्का डिस्टेन्स राखिदिनु न सर।
खोइ होमवर्क त देखा।
सर मेरो होमवर्क सर,
ले खाली छ त,
ल देख्नुहुन्न सर, मैले गाई त बनाउनु त बनाएको थिएँ सर, बान्नै बिर्सेछु, गोरुसँग भएको सर।
सर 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 त्यसको गाई मेरै गोर्सिने भागेको छ सर।
के भयो? चुप लाग। अनि त उता जा। अनि तेरो होमवर्क चाहिँ खोइ त?
गरेको छ सर,
गरेको छ, कहाँ छ त खोइ?
कोठामा छ सर।
त्यसले तैँले गरेको छैनस्।
ओ सर
उता जा। अनि उठ।
सर तपाईँ अमेरिकन हो?
जस्तै हामीले होमवर्कै चाहिँ गरेन यार।
तपाईँ अमेरिकन हो?
के भन्छ?
तपाईँ त अमेरिकन जस्तो लागिरहेको
होमवर्क देखा भन्दैछु। के गर्छ? होमवर्क देखा।
होमवर्क के थियो सर?
गाईको पिक्चर बनाउने होमवर्क के?
हामी तराई गएको थियौँ कि सर, अनि हामीले बिर्स्यो सर, हामी छठ मनाउनुको लागि तराई गएको थियौँ सर।
अँ ल ल। अनि छठ कसरी मनाइस् त?
हो सर, बहुत रमाइलो गर्छ सर। घरि यता हामीलाई डुबाउँछ हो, घरि नरिवल बोक्न लाउँछ हातमा, घरि फुल गर भन्छ, सूर्यलाई पूजा गर भन्छ सर। नाचगान त फेरि बहुत हुन्छ हो, हामी त्यो अब हुन्छ फेरि नदीमा हुन्छ नि, डुबेको डुबे डुबेको डुबे गर्नुपर्छ सर।
हस्
अनि हामीलाई यो चिसो लागिरहेछ कि सर, म रुगा खोकी मार्की लागेर बहुत टेन्सन छ सर।
प्रसाद त ल्याइँदैन है।
ल तिमीहरूको त्यो त ठिक छ, तर होमवर्क पनि गरेर ल्याउनु पर्छ है, भोलिदेखि होमवर्क गरेर ल्याउने त्यहाँ।
ओ सर सर कान्छा कान्छ
हुन्छ सर, हामी गर्छौँ सर भोलिदेखि।
अनि तिमीहरू दुईजनालाई लाज लाग्दैन? सबैले होमवर्क गरेर ल्याएको हुन्छ, तिमीहरूले चाहिँ गर्नु पर्दैन?
अपना टाइम आएगा सर।
सर हो भनेको सर, हाम्रो पनि होमवर्क गर्नलाई यसो दिन आउनु पऱ्यो नि सर, हाम्रो पनि दिन आउँदै होला नि, हामी गरिहाल्छौँ सर दिन आएपछि। तपाईँ के टेन्सन गर्नुहुन्छ, जब होमवर्क त हो नि, गरिहालिन्छ नि एक दिन।
गर्छ तिमीहरूले। यस्तै पारा हो भने भोलि पर्सि के बन्ने विचार छ तिमीहरूको? त भन।
डक्टर सर,
बनिस् डक्टर? के को डक्टर बन्छेस्?
गाडीको कन्डक्टर।
चुप लाग।
अनि त तेरो चाहिँ के विचार छ नि?
म त पाइलट बन्छु सर।
बनिस् पाइलट, के उडाउँछस् पाइलट बनेर?
पाइलट चुरोटको धुवाएर बाउको पैसा उडाउँछु सर।
चुप भर्दा भर्दा नबोलै, भोलिदेखि होमवर्क गरेर आएन भने कुखुरा बनाउँछु त्यहाँ।
ओए सरले त कुखुरा बनाउने रे, लोकल कि ब्रोइलर सर? सर कुखुरा बनाउनु भए चाहिँ अलि मिठो र पिरो बनाउनु है सर, मेरो फेभरेट हो क्या सर।
आधा केजी मलाई पनि सर।
चुप लाग, गएर सिटमा बस्दा।
डाइलग दिन्छ यार सर,
ल म तिमीहरूको रिजल्ट बाँड्न लाग्छु है।
सर नबाट्नु न,
किन के भन्छ यो?
कस्तो भारी हुन्छ के।
के भारी हुन्छ नि त्यो, तिमीहरूको मेहनतको फल होइन, म किन राख्नु?
भन्दै थिएँ यार, फेल भइहालेछु नि।
Thank you sir.
ओए हेर्न, म त डान्स प्लसमा सेलेक्ट भएछु नि।
के भन्छ नि?
होइन कि मेरो यहाँ रिजल्ट बिग्रेर D+ आएछ के।
ए हो र?
तेरो के आयो?
हो भने अब घरमा गाली खाने भयो।
के आयो तिम्रो?
E+।
ओहो,
तिम्रो
ओ यार साथीहरू, मेरो त C+ आएछ यार, तर म यसमा बहुत गर्व गरिरहेको छु कि हाम्रो माझीले भन्नुहुन्छ जे कुरामा नि सन्तोक लिनु भनेर, हामी C प्लसमै सन्तोक छु हो।
सात। ओ यसले चाहिँ अहिले जिन्दगीमै फर्स्ट टाइम राम्रो कुरा गर्यो, म पनि सन्तोकै छु है।
मेरो त यस्तो परेन क्या।
ल तिमीहरूको कुराकानी सक्यो?
तिम्रो कस्तो छ यार?
ओए तिमीहरूको कुराकानी सक्यो?
त्यस्तै छ।
ल अब सबैले रिजल्ट त्यहाँ बिगारेको छ, आयुष्माले मात्र सफाएर छ है। अब भोलि आफ्नो अभिभावकको सिग्नेचर त्यहाँ ल्याउने अनि आफ्नो अभिभावकलाई पनि ल्याउने सल्लाह गर्नु छ।
ए सर अनिवार्य हो सर।
अनिवार्य हो, सल्लाह गर्नु छ त्यहाँ।
ए मेरो प्यारेन्टसँग? ए त्यो त म ल्याइहाल्छु नि, मेरो यत्रो सानो भाइ छ, त्यो त बोल्नै सक्दैन। अनि तपाईँको एक्लै साइको जस्तो बराइरहनुहुन्छ सर।
चुप लाग, आफूभन्दा ठुलो अभिभावकलाई लिएर आउनु त्यहाँ, बुझिस्?
ए हस् सर, हामी ल्याउँछु। सरले त साइको भनेकै बुझेन, पुरै मोडिदिएर आयो।
ल ल अब म क्लास छोडेर गएँ।
हस् सर।
सधैँको लागि जानु, भोलि आइहाल्छ फेरि।
ओ साथीहरू घर जाम अब।
ओहो यार सोल्टी, यो सरले रिजल्ट त दियो कि, यो रिजल्ट अब के गर्ने?
हो यार, मेरो त A+ आएछ यार, A+, C+ हो यहाँ हो।
अब तँलाई त थाहा छ होइन, अब यो रिजल्ट के नै काम छ र मेरो लागि, E+ आछ, अब के गर्नु, यस्तो गर्नु परेन।
अँ यार,
तेरो चाहिँ के गर्छस् अब?
होइन म त घर लान्छु।
अब त घर लाने भयो होइन, म चाहिँ यसरी च्याप्दा
ओइ के गरेको यार?
ओए नचाहिँ नचाहिँ
यसरी च्यातेको।
यो पालि रिजल्ट बिग्रियो भन्दैमा तिमीले च्यात्नुपर्छ त दिनेश?
त्यही त यार, किन च्यातेको?
यो पालि मात्र कहाँ बिग्रियो, अस्तिदेखि बिग्रिँदै आइरहेछ। यस्तो रिजल्ट केही काम छैन मेरो लागि त। तिम्रो घरमा त्यो चुलोको कमी छ भने लिएर गयो हुन्छ।
हो भनेको हाम्रो लागि त यो रिजल्ट त एकदमै नराम्रो।
होइन दिनेश,
आयुष्माको पो A+ आयो होइन, अलिक घरमा मासु सासु पकाउला नि खुसी नै होला।
हो भने
हाम्रो घरमा त के को मासु, आँसु नै आँसु, रुनुपर्छ।
हो भने अब के गर्नु, अब आफ्नो बाउ त जडिया, आमा मरिया, अब केही काम छैन।
हो भनेको अब आज घरमा कति गाली खाने हो, अब बेसी भात खानुभन्दा पनि गाली खाइन्छ भने आज त। अब यो रिजल्ट त केही काम छन त छैन कि, त्यही पनि यसो घर चाहिँ लानु पऱ्यो नि, गाली खानु परेन भनेको।
तल
गाली नखाइकन त चित्तै बुझ्दैन आजकल।
खोइ तिम्रो हेरौँ त।
होइन दिनेश, लैजाऊ यो। यसमा तिम्रो बाबुआमाको कति पैसा खर्च भएको छ तिमीले सोचेको छौ यसको बारेमा?
हजुर म्याम, हामी घर जाउँ।
लैजाऊ लैजाऊ,
अब केटीले भनेपछि त लैजानै पर्यो, अब केटीले भने मात्रै मान्छु क्या म।
यता चाहिँ जेसुकै गरेँ, म त जसरी पनि लाने नै हो यार, घरमा गाली खानुपर्छ मलाई।
ल ल लैजाऊ।
ल ल ल, बाई बाई।
ढिला भइसक्यो। तपाईँले यही हो पढेको? यही हो पढेको त? यस्तो लेट भएन छिटो।
ए सदिच्छा, के भयो? के भनाइ गरेको? तपाईँले किन उनलाई पिट्नु भएको?
अब तपाईँले के बुझ्नुहुन्थ्यो र? रिजल्ट यसरी बिगारेर आएको छ, हिजो छ छवटा फेल भएर आएको, यही हो तपाईँहरूले पढाएको?
होइन, वास्तविक कुरा के हो? मैले त केही बुझ्नै सकिनँ नि।
हिजो छ छवटा फेल भएर आएको, अझ मसँग मुखामुख लगाएर बसिरहेछ।
होइन, नआत्तिनु, आउनु, बसेरै कुरा गरौँ।
ए
बस्नु, के पनि बस्नु।
अझ बस्छ, लाज पनि छैन।
खै रिजल्ट देखाउँ।
एकअर्कालाई छेका।
ल यति साह्रो त नबिग्रनु पर्ने, के भयो सदिच्छा? हँ, अगाडिको इक्जाममा त सी ग्रेड बी ग्रेडसम्म आउँथ्यो, अहिले त हेर डी प्लस आएको। घरमा पढाइ गर्दैन?
घरमा त के पढ्थ्यो र, जतिखेर पनि फेसबुक चलाएको छ, मोबाइल मात्रै मागेको छ, मसँग मुख मुखे लाएर बस्छ, के पढ्थ्यो र यसले?
होइन, उसले स्कुल तपाईँले घरमा पढ्नु भन्नु हुँदैन?
मैले भने मैसँग मुखामुख लाग्छ, कुटलाई कसरी आउँछ? तपाईँहरूले अनि होमवर्क चाहिँ दिनु हुँदैन र?
होइन, हामीले त होमवर्क दिइहाल्छ नि।
खै मलाई त कहिले नै होमवर्क छैन भन्दैन त। के अरे होमवर्क खै त भन्यो भने होमवर्कै छैन, मलाई आज पढाएन टिचरले, यस्तो गर्यो उस्तो गर्यो भनेर बस्छ। के हो यस्तो? होमवर्क पनि त चेक गर्नु पऱ्यो नि तपाईँहरूले।
होइन, होमवर्क त हामीहरूले चेक गरिहाल्छ नि। उसले म बिरामी परेको थिएँ, मेरो कपी घरै छुट्यो भन्न नि सक्छ नि।
अनि त्यसो हुँदाखेरि त घरमा एक कल फोन पनि गरिदिनु सक्नुहुन्छ नि।
होइन, त्यस्तो होइन। भन्न त मैले पहिल्यै भनेको हो नि, तपाईँको छोरीको पढाइमा अलि सुधार गर्नुपर्छ भनेर। सबै शिक्षकलाई उसको पढाइमा ध्यान दिनु भनेर निर्देशन पनि दिएकै छु। अहिलेसम्म त्यसको कक्षामा त्यस्तो छटाई फटाई पनि केही छैन, आफ्नो अनुशासनमा बसेकै छे।
थाहा छ मेरो छोरी यसरी कमजोर छ भनेर। तपाईँहरूले भनेको विषयमा कमजोर छ भनेर मैले बिहान 6 बजीदेखि बेलुकाको 6 बजीसम्म मैले अनि कोचिङ पनि राखिदिएको छु। भनेको समयमा सकि नसकी भए पनि रकम त तिर्दिएको छु, त्यही पनि यसो पढाइमा जोडै भएन।
होइन, त्यस्तो होइन, उसको पढाइमा भन्दा पनि अतिरिक्त क्रियाकलापमा बढी ध्यान देखिन्छ। उसको अतिरिक्त क्रियाकलापहरू प्रतिभालाई हामीले देखाउनका लागि धेरै कार्यक्रमहरूमा सहभागी पनि गराएकै छौँ। ऊ सफल पनि भएकै छे।
अनि नाचेर गाएर अनि खान पाउँछ त?
होइन, मैले त्यस्तो नाचेर गाएर खान पाउँदैन त भनेको छैन नि। उसको पढाइको साथसाथमा त्यो अतिरिक्त क्रियाकलाप पनि ठिकै हो भन्न खोजेको।
होइन, मैले अरू अतिरिक्त क्रियाकलापमा भागै नलिउ भनेको त होइन नि त। जति अरूमा जोड दियो त्यति पढाइमा पनि जोड दिनु पऱ्यो, जतिखेर नाचेर गाएर मात्र हुन्छ त?
होइन, त्यस्तो होइन। तपाईँलाई धन्यवाद छ, किनभने तपाईँ जहिले बेला बेलामा स्कुलमा आएर आफ्ना छोराछोरी आफ्नो साथमा लिएर हामीसँग कुरा गर्नुहुन्छ। यसरी उनीहरूको पढाइमा पनि ध्यान जान्छ। अरू अभिभावकहरू आफ्ना छोराछोरीलाई विद्यालयमा छोडेर अब यो विद्यालयको काम हो भन्ने भावना बोकेर जान्छ, तर त्यस्तो होइन। अभिभावक र घर भनेको नै पहिलो स्कुल हो र स्कुल भनेको विद्यार्थी र शिक्षकहरू जोडिएर मिलेको एउटा कारक मात्र हो। त्यसैले बालबालिकाहरूको भविष्यका लागि हामी सबैको भूमिका महत्त्वपूर्ण रहन्छ भन्न खोजेको।
ए मम्मी, त्यो दिनेशले दिनु भनेको चिठी दिनुहोस् न।
ए अँ, मैले त बिर्सेछु, दिनेश भन्ने भाइ घरमा आएको थियो, खै यो चिठी दिएर अब त घर पनि बस्दिनँ, पढ्दा नि पढ्दिनँ भनेर गयो त।
होइन, यो त धेरै लामो छ त। होइन, यहाँ त चिठी होइन गीत पो लेखेको छ त।
खै मलाई त चिठी भनेर गएको थियो, एकचोटि पढेर सुनाइदिनु न।
तपाईँलाई मात्र होइन, यहाँ सबै अभिभावकजीहरू आउनु भएको छ, म सबैलाई पढाएर सुनाउँछु।